जीवनको यात्रामा मिलनको मार्गमा भेटिन्छन् नि कति साथीहरू। पल पलका अतीतहरू अजम्बरी रहनेछन् पिरतीका कथाहरू। साथी।
नमस्कार दर्शकवृन्द। दुःखहरू चोटहरू परेलीमै साँची राख, खुसीहरू बगाउने ती आँसुलाई रोकिराख, सुखमा मात्रै होइन हजुर दुःखमा नि उनै साथी, सबैभन्दा माथि मेरै जीवन साथी। आदरणीय दर्शकवृन्द, पिरतीको कथा वाचन गर्ने शैलीको कार्यक्रम जीवन साथीको नयाँ श्रृङ्खला लिएर प्रस्तुत भइसकेको छु म नारायणपुरी। यहाँहरूको गरिमामय उपस्थितिको लागि हार्दिक नमन गर्दै कार्यक्रम प्रस्तुत गर्ने अनुमति चाहन्छु। दर्शकवृन्द, आजको यो श्रृङ्खलामा करिब एक घन्टाको बसाइमा मैले एउटा यस्तो सफल जोडीलाई प्रस्तुत गर्न गइरहेको छु जसले प्रेम पाउनु मात्रै होइन गुमाउनु हो पनि जानेको छ। जीवनमा जीवन साथीको आगमनले आफ्नो जीवन सफल र सबल भएको उदाहरण निर्धक्कसँग भन्न पनि सक्छन्। हजुर, ती अतिथिको परिचय म यसरी प्रस्तुत गर्न चाहन्छु।
नायक तथा कोरियोग्राफर गजित विष्ट संघर्षका बीच उचाइ हासिल गर्न निरन्तर क्रियाशील नाम। नृत्य र अभिनय उनको जीवनको अभिन्न अङ्ग। प्रतिस्पर्धाबाट नै आफ्नो प्रतिभालाई अरूमाझ ल्याएका गजितको हरेक पाइलामा साथ दिने सहयात्री बनिन् सम्झना पोखरेल। पारिवारिक असहमति भए पनि यो जोडी एकअर्कासँग जीवन जिउने अठोटमा सहमत थिए। आफूलाई बुझ्ने र साथ दिने सम्झनालाई जीवनसाथीको रूपमा पाउँदा गजित खुसी छन्। छोरी सङ्गम विष्ट र छोरा सौगात विष्टका माता पिता गजित र सम्झना सानै उमेरमा आफ्ना सन्तानले वाहवाही बटुल्न सफल हुँदा निकै गौरवान्वित महसुस गर्छन्। कलाकारिताबाट छोरी सङ्गमले कमाएको चर्चा र अन्तर्राष्ट्रिय रूपमा गिनेस बुकमा नाम लेखाएर चर्चा बटुलेका सौगातले विष्ट दम्पतिलाई जीवनकै ठूलो खुसी दिएका छन्। कलाकारितामा रमाएको विष्ट परिवारका जग गजित र सम्झनाको पिरतीको कथा आज प्रस्तुत छ कार्यक्रम जीवन साथीमा।
यहाँहरूले अब पक्कै पनि आजको मेरो अतिथिलाई चिनिसक्नुभयो होला। हजुर, उहाँ हुनुहुन्छ नायक, बहुप्रतिभाशाली व्यक्तित्वका धनी गजित विष्ट र उहाँका जीवनसाथी सम्झना विष्ट। आउनुहोस्, यहाँहरूलाई कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद दाइ।
नमस्ते।
नमस्ते। पहिलो कुरो त धेरै औपचारिक भएर कार्यक्रम गर्दाखेरि यो कार्यक्रमको एउटा जुन मूर्छना हुन्छ त्यो नआउला जस्तो भयो। त्यसबाट आदरणीय दर्शकहरूलाई म माफी चाहन्छु कि म यो आचार संहिता उल्लङ्घन गरेर सम्बोधनको क्रममा जुन हाम्रो आत्मीयता छ त्यसलाई प्रस्तुत गर्ने अनुमति चाहन्छु।
एकदम दाइ, मलाई पनि त्यो तपाईँभन्दा एकदम सुहाउँदैन, किनभने अब दाइसँगको चिनजान भनेको आजभन्दा लगभग 12 वर्ष अगाडिदेखि नै हो जस्तो मलाई लाग्छ। जुन बेला चाहिँ टेलिभिजनमा सुपर एक्टिङ कम्पिटिसन आउँदाखेरि त्यो बेलादेखिको चिनजान हो, अनि त्यो बेलादेखि नै भाइ तिमी भनेर एकदम माया गरेर गर्नुहुन्थ्यो। अनि त्यसले गर्दाखेरि पनि त्यो
जे होस्, यो पारिवारिक वातावरणको हिसाबले हामीले कुराकानी गर्दाखेरि हामीले धेरै अन्तरङ्ग कुराकानी गर्न पाउँछौँ।
एकदम एकदम एकदम
त्यही भएर मैले बुहारी होइन बहिनी भनेर सम्बोधन गर्न चाहन्छु।
हुन्छ, अच्छा, एकदम।
अनुमति छ नि? धन्यवाद। गजितलाई कहाँबाट सुरु गरौँ कि आँगन कार्यक्रमको कम्पिटिटर, सुपर एक्टिङ कम्पिटिसनमा एउटा उदयमान कलाकार भएर प्रस्तुत भएको एउटा व्यक्ति, राम्रो डान्स गर्न सक्ने क्षमता भएको एउटा कलाकार, कोरियोग्राफर, अथवा एउटा मन्दिर जहाँ सरस्वती नाट्येश्वरीको वास भएको छ र त्यसको सन्तानहरू बस्ने घरको एउटा मुली।
हजुर।
मैले कति धेरै उपमा दिउँ, तर एउटा कुरो के हो भने त्यो भन्नुभन्दा अगाडि बहिनीलाई आफूले मागेको कि पाएको?
मैले मागेको पनि होइन, पाएको भन्दा पनि यस्तो हो, जस्तै कस्तो थियो, म यसको अलिकति एउटा इन्ट्रेस्टिङ के छ भने उसको मम्मी ड्याडी
जे होस्, एक मिनट म पहिला काटेँ। बहिनीलाई पक्कै मन पराएर पछि लागेको त हो,
पछि लागेको त हो, लागेको
हो? बहिनीले पटक पटक रिजेक्ट गरे पनि हो,
ओ,
दुई पटक हो,
एकदम हो।
एक्ज्याक्टली दुईचोटि।
दुई पटक।
अब त्यो रिजेक्ट गरेको, अब जस्तो गजितले अब बहिनी यत्तिकै पनि राम्री होइन, राम्री भएपछि अर्को एउटा सुन्दर युवकले होइन अर्को सुन्दर युवतीलाई पछि लगाउनु त स्वाभाविकै हो, राम्रै हो।
हजुर।
हर केटाहरूले चाहिँ राम्रो केटी देखेपछि एउटा चाह राख्छन्, मेरो जीवनसाथी होस्, मेरो प्रेमिका होस् भन्ने चाहन्छन्।
मेरो चाहिँ उसको पछि लाग्नुको अलिकति फरक छ फेरि त्यो रिजन के छ भने उसको मम्मी ड्याडी र मेरो मम्मी ड्याडीको चाहिँ एक किसिमको फ्यामिली रिलेसन पनि थियो होइन।
प्लिज त्यहीबाट सुरु गरौँ न। ओके ओके।
ऊ बाहुन परिवारको, म छेत्री परिवारको भए तापनि उहाँहरूको एकदम रिलेसन थियो र आउन जान भइरहन्थ्यो। अनि त्यसै क्रममा चाहिँ अनि कुराहरू गर्दै जाँदा मेरो मम्मीले एक दिन के भन्नुभयो भने अनि अब तेरो बिहे चाहिँ कहिले हुन्छ के हो यताउति भन्ने खालको कुरा गर्दाखेरि अनिखेर तपाईँ भन्नु न मात्रै भनेर म जिस्किन्थेँ। त्यो स्कुलै लेभलमा पनि 9-10मा थिएँ होइन, त्यो बेलामा म जिस्केर ए भन्नु न मात्रै जस्तो भन्नु त्यस्तो ल्याउँछु भनेर भनेको थिएँ। अनि उहाँले के भन्नु, बुहारी भनेको त सम्झना जस्तो हुनुपर्छ नि भनिदिनु भयो फाते।
ए घरमा यत्तिकै?
यतिकै उहाँले जिस्केर अनि सम्झना जस्तो हुनुपर्छ भनेको चाहिँ सम्झना जस्तो चाहिँ बिहे भएको त्यो सुशील त्यो किसिमको त्यति सुन्दर भन्ने टाइपले भन्नुभएको रहेछ।
ओके। आहा कस्तो राम्रो गुड गुड गुड।
मेरो चाहिँ माइन्डमा अब एकैचोटि के आयो भने उसैलाई मात्रै देखेँ, त्यही सर्ट मनमा फर्स्ट टाइम भनेको कुरो त्यो एटा भनौँ न त्यसले उ गरिहाल्यो।
यही केटी
अनि त्यसपछि चाहिँ अनि मैले फलो एक हिसाबले हेर्न थालेँ, अब उसलाई मैले त्यो रूपमा हेर्न थालेँ। साँच्चै होइन स्कुल फरक हो, स्कुल फरक हो, कलेज एउटै हो, कलेज एउटै हो।
स्कुल एउटै हो? फरक हो, ठाउँ मात्रै गाउँ मात्रै एउटै भयो। ओके
अनि कलेज अब स्कुल सकेपछि जब कलेजमा आइसकेपछि सँगै भयो, क्लास एउटै क्लास होइन। अनि हामी आर्ट्स लिएर पढ्थ्यौँ त्यो बेलामा। अनि त्यसपछि चाहिँ अनि मैले अब फलो गर्न थालेँ। अनि उसले पनि एकदमै राम्रो मान्थ्यो, मलाई के लाग्थ्यो भने उसले मलाई मन पराइरहेको कता कता त्यो किसिमको भान हुन्थ्यो।
ओके।
मैले प्रपोज राखेँ,
पहिलो प्रस्ताव के थियो?
अनि सम्झना यस्तो हो, म तिमीलाई अति नै मन पराउँछु होइन, अनि के छ तिम्रो चाहिँ विचार भन्ने कुरा गर्दाखेरि हेर अब यस्तो हो, तिमीलाई मैले साथी सम्झेको छु। अनि त्यो अब उसले
कसले त्यो साथी सम्झेको छ, कसले भने? सम्झनाकै मुखबाट सुन्छु नि हामी। पहिला गजितले राखेको प्रस्ताव भनिदिउँ त, मैले एक्सन भने प्रस्ताव दियो त त्यतिखेरको डाइलग।
अनि मैले चाहिँ अब त्यही ए ल ल त्यो त उसलाई कतिको याद होला होइन। सम्झना मैले चाहिँ एउटा कुरा भन्न मन लागिरहेको थियो, खासमा चाहिँ मैले तिमीलाई साँच्चै नै एकदमै मन पराउँछु र तिमीसँग बिहे गर्न पनि चाहन्छु, तिम्रो चाहिँ के छ सोच भन भन्ने।
मैले त्यस्तो केही पनि सोचेको छैन होइन, हजुरलाई एउटा साथी मात्रै सोचेको थिएँ, तर तिमीले चाहिँ मलाई त्यस्तो सोचेछौ मलाई चाहिँ थाहा थिएन। यदि तिमी र म साथी हो भने ठिक छ होइन, होइन भनेदेखि अब हामी एउटा साथीको नाताबाट पनि हामी टाढा हुन्छौँ। त्यो चाहिँ अब
अब अलाप हुने बेला होइन,
होइन दाइ, त्यो त मलाई अहिलेसम्म त्यो घटना याद छ होइन।
आँखाभरि आँसु गऱ्यो नि के हो?
म एकदमै चिसो फिल भएको थियो होइन, जिउ भारी, अब के हो अब लाइफ ती सके जस्तो पनि भएको थियो।
थचक्क त्यहाँ बस्यो होइन, त्यहाँ थचक्क बस्यो जस्तो चिटचिट चिटचिट पसिन्छ है।
होइन, म अलरेडी बसेको थिएँ, म अलरेडी खाटमा बसिरहेको थिएँ, ऊ ऐनामा कपाल कोर्दै थिइन्, त्यो बेला नै मैले भनेको थिएँ। अनि एकदमै त्यो अर्कै भनौँ न
अनि त्यो दिन कसरी बित्यो? भुनभरि घरमा त कुरा गर्न सक्ने कुरो भएन,
सकिएन दाइ। त्यो दिन सोचेँ, धेरै नै सोच्ने मात्रै काम भयो। अनि धेरै के कुराहरू सोचेँ भने म कन्फ्युज के भयो भने उसले पनि मलाई एकदम मन पराउँछिन् जस्तो लाग्थ्यो होइन, म त कस्तो गलत सोचेको रहेछु मैले भन्ने खालको पनि भयो।
तर त्यो त होइन रहेछ, त्यो भ्रम रहेछ।
अनि के रहेछ है।
त्यसपछि दोस्रोचोटि कसरी फेस गरियो? त्यो भनिसकेपछि त अनुहार पनि हेर्न सकिन होला भोलि पर्सि हेर्दाखेरि कि के भयो?
अनि त्यसपछि हामीले चाहिँ कसो भने उसले अब साथीको हिसाबले सोध्छ भने ठिक छ भन्ने खालको कुरा भएको थियो। म 2-3 दिन सकिनँ, उसलाई भेटिनँ पनि। अनि पछि फेरि कलेजमा भेट भयो, भेट भइसकेपछि अनि अप्ठ्यारो अप्ठ्यारो नै थियो अवस्था। मलाई चाहिँ एकदम अप्ठ्यारो थियो। उसले चाहिँ त्यो नर्मलै लियो, उसले त्यो नर्मलै लिएर नर्मलै गजित भनेरै कुरा गरिन्, त्यस्तो उनी लिएनन्।
भनिदियो उसले माइन्ड गरेन होला, राम्रो नि हो नि।
त्यस्तो होइन, अब मैले केही सोचेकै थिएन होइन, तर मिल्न चाहिँ एकदम मिल्ने, उहाँले मेरो सानो सानो कुरा पनि केयर चाहिँ गर्नुहुन्थ्यो क्या त्यतिखेर।
ओके
त्यतिखेर हामी तपाईँ भन्दैनथ्यौँ, तिमी तिमी भन्थ्यौँ होइन।
तिमी
अनि त्यस पछाडि अब मैले सोचेँ अब एउटा साथीमा पनि त फ्रेन्डसिपमा पनि त त्यो हुन्छ नि त, एउटा माया ममता भन्ने कुरा त हुन्छ नि त होइन।
हुन्छ, एक्ज्याक्टली एक्ज्याक्टली हो नि,
त्यो सोचिरहेको। अनि उहाँले मलाई पढाउनु पनि हुन्थ्यो क्या, नआएको कुराहरू सिकाउने पनि गर्नुहुन्थ्यो। अनि हामी पिकनिक गएको थियौँ।
यसबाट स्पष्ट हुन्छ म पढाइमा राम्रो थिएँ भने।
होइन थाहा भयो नि, थाहा भयो नि अब त
अनि जस्तो हामी पिकनिकहरू जाँदा पनि मलाई अलि हेल्थको प्रब्लम पनि थियो क्या पहिलादेखि नै होइन। अनि त्यो गर्दाखेरि पनि उहाँले एकदम केयर गर्ने गर्नुहुन्थ्यो।
केयर गर्ने।
अनि मेडिसिनहरू पनि बोकेर जानुहुँदो रहेछ होइन।
त्यो त जहिले पनि गोजीमा बोकेरै हिँड्छ ऊ अहिले पनि।
त्यस्तो चाहिँ होइन। अनि त्यस्तोहरू गर्ने मैले चाहिँ त्यो एकरत्ती पनि सोचेको थिइनँ क्या। उहाँले त्यो भन्दा म छक्क परेँ। अब मेरो मनमा केही पनि थिएन, मैले सफा दिलले चक्क भनिदिएँ नि, मलाई त यसो होइन, मैले तिमीलाई त्यस्तो सोचेको छैन भने मलाई के फिल हुनु, फिलै भएन नि मलाई त।
बिचरा गज्जु।
अनि पछि बिस्तारै सेकेन्डचोटिको प्रपोज पनि राख्नुको अर्को अर्थ के थियो भने अनि
त्यो पहिलो प्रपोज फेलियर भएको कति समयपछि सेकेन्ड प्रपोज भयो?
त्यो 5-6 महिनापछि नै हो, 5-6 महिना, 5-6 महिना हुनुको त्यो पनि कस्तो भने उसको हेल्थको प्रब्लम भन्नाले भर्खर उसले अपरेसन गराएको थियो, त्यो स्टोनको अपरेसन गराएको थियो।
5-6 महिना। त्यो दोस्रोपट्टिको
अनि अपरेसन गर्दाखेरि अलिकति प्रब्लमहरू आयो धेरै, विराटनगरमा सक्सेस भएन रहेछ। अनि पछि काठमाडौँ आएको, मैले चाहिँ सुन्न मात्रै पाइरहेको थिएँ क्या, भेटघाट गर्न गइरहन पाएको अवस्था थिएन, सुन्न मात्रै पाउँथेँ। अनि धन्नले बाँचेको भन्ने खालको कुराहरू पनि सुन्दाखेरि अनि झन् अर्कै झन् फिल भयो, झन् बढी, झन् अब एक त पहिलेदेखि नै मैले माया गरेको, अझ बढी माया लागिरहेको थियो होइन।
ओके। जन्मायो।
अनि पछि चाहिँ अब उसको कुराहरू सुन्दाखेरि अलिकति कता कता आफूलाई हजुर थाहा नै भएन मलाई, अचानक उसको अपरेसन गरेको मलाई थाहा नै छैन।
त्यो हस्पिटलमा बस्दा भेट्न गइएन? हस्पिटलमा बस्दा भेट्न गइएन? ए ओके।
अनि त्यो अपरेसन त्यहाँ अनसक्सेस भएपछि एकैचोटि प्लेनमा तत्कालै काठमाडौँ ल्याएको अवस्थाबाट त्यो कुराहरू चाहिँ मतलब सुनि मात्रै रह्यो, उ गर्न पाएन, अब भेट्न चान्सै भएन होइन।
काठमाडौँ ल्याइयो।
अनि पछि ठिक भयो भन्ने कुरो भयो, भेट भयो। भेट भइसकेपछि अनि पछि फेरि कता कता मलाई चाहिँ के लाग्यो भने उसलाई साथ दिने मै हो कि जस्तो लाग्यो, उसको सबै कुरो बुझ्छु, मैले नै बुझेको छु जस्तो लाग्ने भएर चाहिँ फेरि मैले त्यो कुरा गरेको, उसले फेरि रिजेक्ट गरिन्।
एक्ज्याक्टली, एक्ज्याक्टली। त्यो बेलामा के थियो नि संवाद?
अनि त्यो
यस्तो थियो क्या, खास चाहिँ के थियो भने अब म एउटा बाहुनको छोरी, उहाँ हुनुभयो छेत्री होइन, र अब हामी सँगै पनि पढ्दै थियौँ त्यतिखेर होइन। अब पढ्दा पढ्दै अब जो पनि एउटा प्यारेन्ट्सको त चाहना हुन्छ नि, मेरो छोरीलाई यस्तोमा दिउँ, यसरी गरौँ होइन, आफ्नै एउटा उसमा दिउँ भन्ने, आफ्नै जातमा दिउँ भन्ने हुन्छ।
आफ्नै कुल।
अनि मैले नि के सोचेँ, म एउटा छोरी अब धुमधामले बिहे गर्ने, अब बाबुआमाको इच्छा मारेर मैले बिहे गर्नु पनि हुन्न होइन। तर मलाई उहाँ मन चाहिँ पर्थ्यो, उहाँको बानी बेहोरा एकदम राम्रो, अरूको केयरहरू गर्ने एकदम मन पर्थ्यो, तर एउटा साथीको उसले मात्रै मन पर्थ्यो क्या होइन, त्यो थियो। अनि अब भोलि बाबुआमाको चित्त कसरी दुखाउने भन्ने त्यो सोचाइ आयो त्यतिखेर होइन। अनि त्यो कारणले गर्दाखेरि पनि मैले चाहिँ त्यो सोचेकै थिइनँ क्या, त्यतिखेर पनि सोचेकै थिएन। फेरि उहाँले भनेछ्यो, अनि म आइन्दादेखि मसँग यस्तो कुरा नगर्नु भनेर मैले भनेँ क्या, त्यत्रो भनेको र पनि अझै नसम्झेको भनेर भनेँ मैले।
त्यसपछि लगभग मैले उसलाई भेट्न कम गरेँ, कमै गरेँ।
त्यसपछि
अनि यस्तो पनि थियो कि उहाँलाई एउटा मसँगै पढ्ने केटीले पनि मन पराउँथ्यो होइन, थाहा थियो मलाई होइन।
थाहा थियो आफूलाई? ओ हेलो,
उसले खालि मलाई उतातिर
अनि म
उता होइन, उता पनि औषध लिएर जाने।
त्यस्तो होइन दाइ, अनि मैले मिलाइदिन्छु भन्थेँ क्या, मैले
उता
ए ओके,
मिलाइदिन्छु। अब मलाई त त्यो केही नै थिएन नि त।
अहिले भए त मिलाइदिनु भन्ने होला फेरि।
होइन,
ए ओके।
त्यस्तो क्या दाइ,
एकदमै राम्रो साथी, उहाँले मलाई एकदमै मन पराउनुहुन्थ्यो होइन, मन पराउनुहुन्थ्यो। अनि उसले चाहिँ अनिखेर उसँग गर, उसको सबै कुरो राम्रो छ, ऊ छ, तिमीसँग ऊ पनि मिल्छ होइन, जात पनि मिल्छ, उसको मम्मी ड्याडी पनि एकदमै अब भनौँ न सपोर्टिभ टाइपको हुनुहुन्छ, ऊ गर भन्थ्यो। अनि मलाई मलाई ए बा मलाई तिमी मन पर्थ्यो, अब तिमीले नभएपछि मैले अरूलाई किन उ गर्ने भन्ने हिसाबले पनि कुरा गरिन्थ्यो होइन। अनि भेटघाट एकदमै पातलो हुन थाल्यो। अनि त्यो बेला के थियो भने
म एकछिन यहाँनिर रोकेँ। त्यो साथीको नाम नभनौँ किनभने उहाँको नै आफ्नो निजी जिन्दगी छ।
नभने
ऊ बिहा भइसक्यो अहिले,
भइसक्यो।
भइसक्यो,
अनि बिहापछि भेट हुन्छ अहिले,
अहिले फेसबुकहरूमा कुरा हुन्छ
कुरा हुन्छ, फेसबुकहरूमा कुराहरू हुन्छ, हुन्छ।
त्यो कुरा हुन्छ, त्यो रमाइलो कुरा फेरि आउँछ।
त्यस्तो, त्यो भनेको
Now she is in Australia.
त्यो अस्ट्रेलिया जान खोजिरह्यो होला फुल लिएर।
यस्तो हुँदो रहेछ क्या दाइ। त्यस्तो होइन, म त उहाँलाई भन्छु जानु भनेर, मैले उहाँलाई फ्री छोडिदिइसकेको छु कि।
ए हो र, कति राम्रो हो नि, हो नि।
त्यस्तो होइन क्या दाइ, त्यतिखेर अब एउटा त्यो बेला रहेछ क्या होइन। अहिले अब त्यो बेला र अहिलेमा अब धेरै फरक छ, हामी धेरै अगाडि पनि गइसक्यौँ होइन।
एक्ज्याक्टली हो
त्यतिखेर चाहिँ एउटा हामीले चाहिँ एउटा रमाइलोको पार्ट रहेछ जस्तो फिल हुन्छ क्या,
है।
एक किसिमको त्यो केटाकेटी बुद्धि नै हो रहेछ क्या त्यो बेला।
बुद्धि नै रहेछ क्या
लभ भनेको चाहिँ केटाकेटी बुद्धि नै हो।
अहिले के मच्योर भयो जस्तो लाग्छ? अहिले पनि केटाकेटी जस्तो लाग्छ मलाई।
अहिले त त्यस्तो।
अहिले अब अहिले फेरि केटाकेटी हुन मजा आइरहेछ क्या।
त्यतिखेर त मैले भेटिनँ, अहिले करिब 12-14 वर्ष भयो मैले देखेको, दुवैजना उस्तै साथी जस्तो होइन, जहाँ जाँदा नि प्रायः जसो होइन सँगै परिवारसँगै गइन्छ, असाध्यै राम्रो लाग्छ।
सँगै सँगै हामी एकदमै एकदमै सँगै।
नर्मल्ली नेपाली चलचित्र क्षेत्रमा हाम्रो कलाकारहरूले आफ्नो फ्यामिलीलाई सार्वजनिक गरेको अलिक कमै पाइन्छ। अनि तर म चाहिँ हरेक फङ्सनहरूमा हरेक ठाउँमा नै सोधिन्छ।
अनि किन नगरोस् त, दुई दुईचोटि रिजेक्टेड भएर पनि फेरि मेहनत गरेर पाएको त्यो त तकमा जस्तो हो नि होइन। मिल्ने भए सधैँ फोटो लिएर पनि हिँडिन्थ्यो होला। एकैछिन दर्शकबिन, यो अन्तरङ्गको कस्तो रमाइलो कुराकानी अझै बाँकी नै छ, तर अहिलेलाई पनि छोटो व्यापारिक विश्राम।
जीवन साथी
यो छोटो व्यापारिक विश्रामपछि फेरि स्वागत छ कार्यक्रम जीवनसाथीमा। दर्शकवृन्द, आज हामीसँग हुनुहुन्छ गजित र सम्झना। फेरि पनि कार्यक्रममा स्वागत छ।
धन्यवाद भाइ।
धन्यवाद दाइ।
ओके, दुईचोटिसम्म रिजेक्टेड
एकदम
त फेरि त्यो पछि तालमेल कसरी मिल्यो? मान्छे त ज्याद्रो हो, त्यो इच्छा गरेपछि उसको इच्छा शक्ति यति राम्रो लाग्छ, उसले पारै छोड्छ।
त्यो एउटा यो चाहिँ फेरि अब त्यसपछि लगभग मैले अब उसको आशै मारेँ, मैले आश मारिसकेको थिएँ। अनि म आफ्नै एउटा लाइफ सुरु भइसकेको थियो मेरो चाहिँ। त्यहाँ मैले विराटनगरमा वेस्टर्न डान्स सेन्टर भनेर कल्चर खोलेको थिएँ। त्यही कल्चरमा स्टुडेन्ट यताउतिमै म भुल्ने कामहरू भइरहेको थियो। अचानक चाहिँ टेलिभिजनमा चाहिँ आँगन भन्ने कार्यक्रममा डान्स कम्पिटिसन भइरहेको भन्ने थाहा भइसकेपछि अनि धेरैजना साथीले तँ जा, तैँले राम्रो गर्न सक्छस्, तँ राम्रो छस् भन्ने भइसकेपछि म आँगन भन्ने कार्यक्रममा भाग लिन आएँ। अनि तर पनि उसको दाजुभाइसँग चाहिँ मेरो राम्रो एउटा फ्रेन्डसिप होइन रिलेसन राम्रो थियो।
अझै पनि आशा मारेको छैन। होइन दाजुभाइलाई पटाएर भित्रभित्रै।
होइन त्यस्तो केही थिएन, त्यस्तो केही पनि मैले सोचेको थिइनँ, त्यो सोच्दै नसोचेको घटना हो, अब हजुरलाई थाहा हुन्छ।
ओके
अनि उनीहरू चाहिँ भक्तपुरमा बसेर IT पढ्थ्यो मेरो अहिले, अब अहिलेको सालो त्यो बेलाको साथी भनौँ न।
साथी
अनि IT पढ्थ्यो। अनि उनीहरूसँग बसेर म आँगनमा भाग लिने ओर्ने जाने कामहरू, किनभने एक दुई महिनै बस्नु परेको थियो त्यो बेलामा। अनि त्यो क्रममा चाहिँ ऊ पनि घुम्ने क्रममा यहाँ आइपुगेन। मैले चाहिँ जित्दै जित्दै गएर फाइनलसम्म पुगेको थिएँ। फाइनल पुगिसकेपछि चाहिँ अनि त्यसपछि चाहिँ अनि ऊ पनि उतातिर काठमाडौँ नै यसो घुमफिर गर्नुको लागि आउँदाखेरि चाहिँ अब सँगै भइयो। अनि भइदियो के भने आँगन भन्ने कार्यक्रममा फाइनलमा पुगेपछि मैले हारेँ भनौँ न, मैले हारेँ। अनि हारिसकेपछि त्यो बेलामा चाहिँ एकदमै नराम्रो के फिल भयो भने जिन्दगीमा धेरै कुराहरू चाहियो, चाहेको कुराहरू पुरा भएन।
हार्दै गइरहेको छु
एउटा राम्रो राम्रो केटी जसलाई एउटा आफ्नो श्रीमती बनाउँछु भनेको थिएँ, उसले रिजेक्ट गरी।
थियो जसलाई गरे त्यो पनि पाइनँ।
अब डान्स फिल्डबाट म अगाडि बढौँला भन्ने सोचेको थिएँ, त्यसबाट पनि म फेल भइसकेपछि अब मैले के गर्ने, कसरी अनुहार देखाउने, एक किसिमको त्यो एउटा पीडामा थिएँ।
यो नि
अनि उसले मलाई सान्त्वना दिएको थिएँ। अनि होइन त्यस्तो होइन, यही जिन्दगी सकिँदैन, जिन्दगी अब सुरु हुन्छ, के हुन्छ भन्ने कुरामा चाहिँ। अनि त्यसपछि अनि मैले उसलाई अचानक भने, अब तिमी त छैनौ मेरो लाइफमा, होइन तिमीले त मलाई सम्झाउनु बाहेक के गर्न सक्छौ र, मलाई जे परेको छ त्यो मलाई थाहा छ नि भन्ने कुरा गर्दाखेरि होइन म त नेचुरली म रोइरहेको थिएँ।
सेन्टिमेन्ट ब्ल्याकमेलिङ
होइन होइन, यस्तो थियो क्या,
अनि उसले
बिचरा।
पहिलादेखि नै उहाँ र हाम्रो हरेक कुराहरू सेयरिङ हुन्थ्यो क्या। जस्तो उहाँको कोही कसैलाई मन परायो भने यस्तो फ्यामिली कुराहरू एउटा हुन्छ नि, जुन कुराहरू सबै कुराहरू भन्ने क्या एकअर्कालाई हामी दुईजना होइन। त्यो भन्दाखेरि चाहिँ उहाँले जुन कुराहरू भन्नुभयो उहाँ रुनु पनि भयो क्या त्यतिखेर। अब एकदम त्यो यस्तो थियो क्या, त्यो आँगन कार्यक्रममा चाहिँ के थियो भने जित्नुपर्ने उहाँले नै थियो क्या। त्यो जित नजित्दाखेरि एक किसिमको त्यत्रो मिहिनेत गर, त्यत्रो एउटा आशा गर, दुःख फिल त हुन्छ नि त, जसलाई पनि हुन्छ होइन। त्यो कारणले गर्दा उहाँलाई एकदमै टर्चर जस्तो भएको थियो एक किसिमको टेन्सन। अनि उहाँले मलाई सेयर गर्नुभयो, रुनु पनि भयो। मैले जुन कुरामा पनि एउटा हात हाल्छु जुन कामको लागि त्यो सक्सेस हुँदैन, लास्टमा आएर चाहिँ त्यो सक्सेस हुँदैन भन्ने कुरा गर्दाखेरि मलाई फिल भयो भने त्यतिखेर मान्छेले जिउन पनि मलाई चाहिँ के लाग्यो भने त्यतिखेर चाहिँ मैले यस्तो मान्छेलाई चाहिँ मैले साथ दिनुपर्छ, उहाँलाई चाहिँ यतिखेर चाहिँ मेरो आवश्यक छ भन्ने चाहिँ मलाई त्यतिखेर फिल महसुस भयो क्या।
एक्ज्याक्टली महसुस भयो।
अनि त्यस पछाडि चाहिँ मैले भने नआत्तिनु, जिन्दगी यत्तिकै सकिँदैन होइन, बल्ल अझ त कति छ, बल्ल त यो स्टार्ट हुँदैछ होइन भनेर। अनि त्यस पछाडि चाहिँ अनि म छु भन्ने कुराहरू गरेँ क्या मैले।
त्यो म छु भनेको थिएन, भित्रभित्रै खुसीले के भएको थियो?
के के हाल्यो हाल्यो त्यस्तो अनि त्यो भयो। त्यसपछि अनि कुराहरू हुँदै जाँदाखेरि अनि उसका पनि आफ्ना कुराहरू सेयर गरेको थियो उसले मलाई। उसलाई फेरि अब कोही जर्नल अरे केटा होइन, बे गराइदिने आर्मीको, अनि तपाईँको के अरे वकिल थिए होइन, को कोसँग माग्न आउने त्यो कुराहरू भइरहेको थियो।
आर्मीको बारेमा होइन माग्न आउनेहरू।
अनि त्यस्तो यस्तो छ, अब त्यस्तो उ गरेर मेरो त
ल ठिक छ, सम्झनालाई त त्यसरी माग्न आएको थियो अरे, गजितलाई पनि त दिन आएको थियो होला नि
त्यो अब दिने ओर्ने के के थियो नि बाबाआमाले बेगरै गर भन्ने खालको कुराहरू पनि थियो। अनि पछि के भयो भने हामी फर्किँदाखेरि सँगै फर्किने कुरा भयो काठमाडौँबाट।
काठमाडौँबाट। ओके
अनि फर्किँदाखेरिको जुन बिचमा त्यो गाडीमा जुन हाम्रो कुराहरू हुँदै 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 गइसकेपछि अनि धेरै कुराहरू म्याच भयो।
सकिएको नि होइन, गजितसँग 2 घन्टा बस्न पायो भने त सकिएको नि।
उसले मलाई टोटल्ली अब मैले साथ दिने वचन दिइन्, मैले पनि अब साथ दिने वचन दिएँ होइन, त्यस्तो त भयो। अनि अब घर अब यहाँ रमाइलो छ, अब कसरी फेस गर्ने भन्ने खालको कुराहरू भइरहेको थियो होइन।
हो एक्ज्याक्टली। अब घर कसरी पुऱ्याइयो त्यो कुरा? जाँदा जाँदै है हाइवे टु
अनि उसले चाहिँ अब म मेरो मम्मी ड्याडीसँग कुरा गर्छु, तिमीले आफ्नो मम्मी ड्याडीलाई मनाउने काम तिम्रो भयो, मेरो मम्मी ड्याडीलाई मनाउने काम मेरो भयो भनियो। अनि मेरो घर आउनुभन्दा अगाडि उसको कञ्चनबारी आयल निगममा चाहिँ ऊ उत्रिनुपर्छ, ठक्क उत्री ऊ घर गइन् होइन। अनि म पनि आफ्नो उसमा गएँ। गइसकेपछि 2-3 दिन उसले भन्न सकेन, मैले पनि केही नै भनिनँ। अनि पछि उसले भनिसकेपछि अब त्यहाँनिर अनि यस्ता उति यस्तो यस्तो उता एउटा यो हो होइन, यस्तो हो, तैँले कसरी त्यो सोचिस् भन्ने खालको कुराहरू भयो, जस विरोध भयो त्यहाँनिर।
विरोध भयो।
अनि उसले चाहिँ होइन मैले बिहे गरेँ म गजितलाई नै गर्छु।
त्यो कुरो उतैबाट सुन्न पाए हुन्थ्यो नि।
ल न त ल
होइन, जस्तो अब मैले घरमा कुरा राखेँ, अब त्यतिखेर भनेको एउटा साँचो माया हुन्थ्यो नि होइन, मैले उहाँलाई साँचो माया गरेको थिएँ होइन। जस्तो अब छडिक गरेको भएदेखि त गयो बिर्स्यो, फ्यामिलीले नगर, अब जर्नेल कर्नेल दुनियाँ माग्न आएको छ नि त गर भन्दाखेरि मैले ओके पनि भन्थेँ होला होइन।
गाह्रो भयो, अप्ठ्यारो पऱ्यो भने इग्नोर गरिदियो।
अनि तर मैले त्यो कुरा गरिनँ, जसलाई मैले एउटा वचन दिएको छु, मैले उहाँलाई माया गर्छु होइन, सम्पत्ति नै ठुलो कुरो होइन होइन, एउटा बुझ्ने मान्छे चाहिन्छ जस्तो मलाई त्यतिखेर पनि मैले चाहिँ त्यो सोच्थेँ क्या, दुनियाँ मान्छेहरूको एउटा एउटा आफ्नो सपना हुन्छ होला होइन, तर मलाई चाहिँ के लाग्थ्यो भने सम्पत्ति भन्दा पनि जोसँग म बिहे गरेर जान्छु उसले मलाई बुझ्छ कि बुझ्दैन त, भोलि मलाई उसले साथ दिन्छ कि दिँदैन त होइन, हरेक क्षणमा मेरो कुरा बुझ्छ कि बुझ्दैन त, उसले सम्पत्ति भएर पनि उसले मलाई बुझेन भने त त्यो जिन्दगी मेरो जिन्दगी त होइन नि त, मेरो चाहिँ त्यो सोचाइ थियो क्या।
एक्ज्याक्टली, सही सही।
अनि मैले चाहिँ उहाँमा चाहिँ त्यो चाहिँ पाएको थिएँ क्या, मैले त्यस बुझ्नुहुन्छ मलाई, भोलि मेरो हरेक उसमा सपोर्ट गर्नुहुन्छ भन्ने चाहिँ मलाई लागेको थियो। अनि मैले भने म उहाँलाई मन पराउँछु, उहाँसँग बिहे गर्छु भन्दा उहाँहरू त एकदम छाँगाबाट खसेजस्तै हुनुभयो क्या। त्यो अब सँगानो सपना आइराख्ने होइन, अब एउटा साथी जस्तो मान्छे होइन, त्यो अनि हुँदैन भन्ने भनेपछि अनि मैले भने होइन म गर्छु नै, उहाँसँग नै गर्छु भन्ने कुरा भयो।
घरमा है
अनि त्यस पछाडि पनि हुँदैन भनेपछि अब मेरो चाहिँ के थियो भने एउटा छोरी हो, मम्मी ड्याडीहरूको पनि चाह हुन्छ एउटा होइन, अब राम्रोसँग बिहे गरौँ त्यो भएर भनियो, नभएदेखि त अब दिनुहुन्न भनेर त आफू आफू पनि बिहे गरिन्थ्यो होला, त्यो चाहिँ मैले गरिनँ। अब फ्यामिलीको पनि कुरा त राख्नु पऱ्यो नि त भनेर भन्दाखेरि नगरौँ, भागेर नगरौँ भन्ने कुराहरू भयो।
भागेर नगरौँ भने हाम्रो सल्लाह पनि भागेर नगरौँ, हामी सल्लाह गरौँ भन्ने खालको कुरा भएको थियो।
त्यतिखेर चाहिँ अब अहिलेको जस्तो भएको भएदेखि चाहिँ जमाना अहिलेको जुन एउटा छ नि त्यो भएको भए चाहिँ यति धेरै रोकटोक हुँदैन थियो होला।
हुन्थ्यो,
त्यतिखेर त अब 14 वर्ष अगाडि रूढिवादी नै परम्परा थियो नि।
अलिकति रूढिवादी नै। अनि यता जस्तो घरमा उता सम्झनाले कुरा प्रस्ताव राखे जस्तै गजितले पनि घरमा राख्यौँ।
राखेँ।
घरमा के थियो, स्वीकार थिएन?
अब मेरो ड्याडी चाहिँ ओके, मेरो ड्याडी ओके भन्ने, अनि मम्मीले चाहिँ मान्नु भएन।
हुँदैन हुँदैन
मम्मीले नमान्दाखेरि पनि छक्क परेँ म। सम्झना जस्तो बुहारी चाहियो भन्ने होइन, सम्झना मैले त उहाँले चाहिँ अब सम्झना जस्तो चाहियो भनेर रहेछ, सम्झना नै चाहियो भनेर रहेछ होइन।
जो हो एक्ज्याक्टली। आफूलाई चाहिँ ल मम्मीले त्यसैलाई लियो भनेर।
अनि उता उसको पनि फेरि ड्याडीको उयो हो, ड्याडीले चाहिँ एकदमै ड्याडीले चाहिँ रोकटोक नगर्ने, नर्मली उहाँले धेरै अब बुझ्ने नै हुनुहुन्थ्यो त्यो बारेमा, अलि भनौँ न अलि आधुनिक नै हुनुहुन्थ्यो। अनि त्यस्तो भयो। अनि मैले सोधेँ उनलाई, सोद्धाखेरि अनि के भयो त घरमा भन्दाखेरि मान्नु भएन, अब हामीले भागेरै गर्नुपर्छ भन्ने खालको कुरा गरेपछि अनि मलाई तनाव भयो, भागेर कसरी गर्ने त नि यस्तो सिचुएसनमा, उता पनि नमान्ने यता पनि नमान्ने, यो अवस्थामा हामीले भागेर यो सिचुएसनमा जब कि म केही बनेको पनि छैन। अनि मैले उसलाई के भने हेर सम्झना, अब यसो गरौँ न त, मलाई 4 वर्ष तिमीले टाइम देऊ, म केही बनेर देखाउँछु होइन, अनि मान्ने पनि हुन सक्छन् होइन, अनि अथवा भएन भने जसरी हो भने म तिमीलाई अनि त्यसपछि चाहिँ म बिहे गर्छु भनेर कुरा गर्दाखेरि होइन अब त्यो बेलासम्म त हेर धेरै कुरा चेन्ज भइसकेको हुन्छ, किनभने मलाई बारम्बार आइराखेका छन्, उ गरेका छन् होइन, अब होइन भने अब तिमीले त्यो 4 वर्षको टाइम गर्छौ भने त हेर तिमीले मलाई बिर्स होइन, मलाई कहिले पनि भेट्न नआऊ, मलाई कहिले अनुहार नदेखाऊ, तिम्रो अनुहार मलाई कहिले नदेखाऊ भनेर पुरा रिसाएर नै त्यो किसिमको कुराहरू गरिरहेको थिएँ होइन।
त्यसपछि घरको मान्छे पनि मान्नुपर्छ।
अनि त्यो धेरै भयो, त्यो किसिमको वार्तालाप हुँदै हुँदै गइसकेपछि अनि उसले एक दिन चाहिँ म चाहिँ अब भएन, मेरो घरमा एकदमै नराम्रो भइसक्यो, समाजमा नराम्रो भइसक्यो, अब चाहिँ म अब मलाई चाहिँ लैजाऊ, जहाँ लैजाऊ, एउटा कोठामा ल राख, जे गर होइन, मलाई के अरे सिन्दुर पोते गरिदेऊ, जे गर भनेर भन्दै भनिन्।
प्रेसर भयो।
अनि त्यसभन्दा त्यस्तो नभन न, अलिकति बुझ्ने गर भन्ने खालको कुराहरू त उसले मान्न छोडिन्। नमानेपछि म चाहिँ आउँछु है अब भनेर भने। अनि भने म त अब भनै हो, अब कुराहरू हुँदैछ भनेको त हामी त्यो एक दिन ठ्याक्कसँगले त सर्लक्क
एक दिन टट्ट म डान्स सेन्टरमा थिएँ।
थिइनँ म।
ए
हाम्रो एकजना धर्मदाई हुनुहुन्छ श्याम शाह भन्ने, मेरो मम्मी ड्याडीले ल्याएर पाल्नु भएको, अनि उहाँको चाहिँ कोठामा थिएँ म। अनि त्यहीँनिर ऊ ठक्क आइपुग्यो झोला बोकेर, अनि झोला टक्क खाटमा राखिदिएर छेउमा बसेर ल मैले अब सर्वस्व तिमीलाई
सकिएको त।
सुम्पेँ, अब के गर्नु छ गर भन्ने खालको कुराहरू गरेपछि अनि अब त्यो दिन अब तनाव हो नि, के गर्ने गर्ने केही आइडिया छैन।
वा त्यो दिन कस्तो भयो?
मम्मी ड्याडीहरू फेरि उता बिर्तामा हुनुहुन्थ्यो, त्यहाँ होटल लज थियो हाम्रो, त्यो लजहरू चलाउनुहुन्थ्यो। अनि यता चाहिँ म श्याम दाईहरूसँग अलि नजिकै बस्थेँ। अनि त्यो भइसकेपछि ल अब जेसुकै होस् अब आँट्ने हो केटो भन्ने भयो दाइले पनि, भइसकेपछि ल भनेर बिहे गर्ने भन्ने भयो। अनि उता फुपूको छोरी हुनुहुन्थ्यो मेरो छेउमा, त्यहाँ रानीमा बस्नुहुन्थ्यो। अनि ल त्यहाँ गएर बिहे गर्ने भनेपछि अनि फुपूको छोरीलाई त्यहाँ कल गरेर गएर त्यहाँ मन्दिर थियो, मन्दिरमा हामीले बाजेसहित पूजा गऱ्यौँ बिहे गऱ्यौँ भरे त्यो मन्दिर चाहिँ सन्तोषी माताको रहेछ क्या,
सन्तोषी माताको मन्दिरमा
ए पहिला के भन्ने थाहा भएन पूजा
थाहा भएन। अनि उसको चाहिँ फेरि फेभरेट, उसले सन्तोषी माता एकदमै मान्ने,
सन्तोषी माता ए शुक्रबार व्रत
व्रत लिन्थ्यो।
व्रत लिइरहन्थ्यो।
पनि थियो होला।
त्यो भयो। अनि हामीले अर्को रमाइलो घटना फेरि इन्ट्रेस्टिङ के छ भने
म एकै मिनट त बिहाको बेला कुरा सोध्न चाहन्छु। जस्तो आम छोरी मान्छेले प्रेम विवाह गरे पनि, मागी भागी जे गरे पनि बेहुली बनेर सजिएको बेलामा, अनुमाउने बेलामा एकदमै धित मर्ने गरेर रुन्छन् माइतीलाई सम्झेर।
हो हो,
त्यतिखेर रुनु मन लाग्यो कि लागेन?
होइन, अब नराम्रो त लाग्यो होइन, अब त्यत्रो घर परिवार त्यत्रो जन्म दिने बाबुआमा छोडेर आउँदाखेरि होइन, सबै चिज गरेर आउँदाखेरि अब त्यतिखेर नराम्रो त लाग्यो।
सबै छोडेर आएको छ
त्यो म भनिदिन्छु, त्यो चाहिँ ऊ त्यो डबलै रुइन, त्यो
अब
है।
दिन डबल रुइन किन भन्छु भने, अनि एउटा त्यो भयो।
एकातिर उहाँहरूको होइन अनुमति बिना गर्नु परेको छ।
अर्को कुरो हामीले कस्तो अवस्थामा बिहे गऱ्यौँ क्या होइन, एकदमै त्यो एकदमै क्रिटिकल अवस्था। अनि त्यो पनि फेरि भित्र्याएको उसलाई मैले मेरो फुपूको छोरीको घरमा होइन, जहाँ चाहिँ एउटा कोठा छ, एउटै मात्रै कोठा छ, बाहिर एउटा सानो किचन जस्तो छ, अनि त्यो कोठामा चाहिँ दुईवटा खाट छ, त्यही भित्रपट्टि बस्नुपर्ने।
ओके,
अब त्यो भन्छ नि मान्छे बिहेपछिको स्वागत भन्छ नि, त्यो त कल्पनै भएन।
हो नि,
अनि हामी बाहिर बरन्डामा ओस्रामा बसेरै बसेरै गफ गरेरै अनि ऊ रुइरहने, मेरो कस्तो किस्मत होला भनिरहने होइन, म फकाउनेमै हाम्रो रात गयो। त्यसरी चाहिँ
अहिले पनि रुन मन लागेको जस्तो छ बिचरा।
हो त्यस्तो अवस्थामा चाहिँ हाम्रो भनौँ न
सन्तोषी मातालाई साँची राखेर गरेको बिहा भएर होला दैवको आँखा परेको छैन, सफल छ होइन, सबैतिर राम्रो पनि भएको छ।
एकदम।
बिचरा मेरो बहिनी अहिले पनि
एकछिन,
अनि कुनै कुनै बेला त्यस्तो पनि थियो, साँच्चै हामीले गलत गरेछौँ, हामीले चाहिँ अब मम्मी ड्याडीको चित्त दुखाएर यस्तो गरेछौँ कि भन्ने पनि थियो।
रोइरहेछ है, कि पनि हुन्थ्यो।
तर पछि बिस्तारै बिस्तारै उता मेरो मम्मी ड्याडीले पनि अप्नाउनु भयो, यता उसको मम्मी ड्याडीले पनि अप्नाउनु भयो होइन, 1-1.5 वर्षपछि। अनि
1-1.5 वर्षपछि दसैँको बेला टिका लाउनु गइयो होला
एकदम ठिक के अरे भएन, दादाको
होइन होइन, दादाको, मेरो दादाको
बिहा।
मेरो जेठानको बिहेको बेलामा चाहिँ अनि
ओके ओके, त्यो बेलामा त घरका सब सदस्य वरिपरि झुम्बिना हुने होला होइन,
झुम्मिने के हो के हो त्यो सबैले अब आफूलाई पनि अड फिल हुने, जुन घरमा म खेल्न जान्थेँ, रमाउन जान्थेँ, साथीभाइकोसँग जान्थेँ, उसलाई पढाउन जान्थेँ, त्यो घरमा ज्वाइँ भएर गइरहेको थियो, जसले चाहिँ उहाँहरूले तिमी तिमी भनेर कुरा गर्नुहुन्थ्यो, सासू ससुरा सबैले अब तपाईँ तपाईँ होइन, अनि त्यो मान सम्मानै ठ्याक्कै एकदमै राम्रो थियो।
त्यहाँ ज्वाइँ भएर हजुर भन्नु परिरहेछ। म्यारिज एनिभर्सरी कहिले पर्छ?
हाम्रो
वैशाख 3 गते
वैशाख 3 गते।
वैशाख 3 गते,
बहिनीको जन्मदिन थाहा छ?
फागुन 8 गते, त्यो त बिर्सिने कुरै भएन नि।
दर्शकवृन्द, अब हामी सेयर एन्ड केयर सेगमेन्टमा जान्छौँ। एकले अर्कोलाई कतिको ख्याल गर्नुहुन्छ या एकले अर्कोलाई कतिको माया गर्नुहुन्छ, एकछिन यो प्रस्तुति।
पहिलो भेट त उसकै घरमै भयो,
पहिलो भेट चाहिँ मेरो घरमै भएको हो होइन। हामी क्वार्टरमा बस्थ्यौँ, उहाँ आउनुभएको थियो, त्यहीँ नै भएको।
फागुन 8 गते।
मेरो जन्म चाहिँ के अरे फागुन महिनाको होइन 8 गते हो, मङ्गलबार।
उसलाई मनपर्ने कलर रेड नै हो, रेड र अनि अर्को ग्रिन पनि मनपर्छ उसलाई।
Red green.
Nisha Adhikari, के के अधिकारी उसलाई मनपर्छ।
अहिलेको नायिकामा चाहिँ मलाई के के अधिकारी मनपर्छ।
दिनेश डिसी खासै आइडिया भएन, उसो त्यति छलफलै हुँदैन थियो त्यो बारेमा।
मलाई चलचित्रको निर्देशकहरूमा चाहिँ स्वर्गीय शिव रेग्मी मनपर्थ्यो।
ए ऊ त मासु मासु भएपछि त हुरुक्कै।
खानामा सबै मनपर्छ, अब एकदम बेस्ट भनेको चाहिँ मलाई मकै मनपर्छ।
उसको बेस्ट फ्रेन्ड एकजना शान्ता पोखरेल हुनुहुन्छ होइन, शान्ता पोखरेल हो।
मिल्ने साथी स्कुलमा शान्ता पोखरेल।
उसलाई कुर्ता सुरुवालहरू नै मनपर्छ जस्तो मलाई लाग्छ, बढी प्रिफर गर्छन्। घरमा कुर्ता सुरुवाल भरिएको छ, कुर्ता सुरुवालले भरिएको छ, त्यसले गर्दाखेरि कुर्ता सुरुवाल प्रिफर गर्छन्।
लाउनलाई मलाई कुर्ता सुरुवाल साडी मनपर्छ।
गाई गाइकन उसलाई अन्जु पन्त मनपर्छ जस्तो मलाई लाग्छ।
मलाई कलाकारमा गायिकामा अन्जु पन्त मनपर्छ र पप गायकमा चाहिँ सञ्जय श्रेष्ठ मनपर्छ।
सायद डायरी दिएको थियो होला मैले फर्स्ट टाइम एउटा,
पहिलोचोटि उहाँले मलाई ग्रिटिङ्स दिनुभएको थियो।
मलाई याद भएछ राम्रो हिसाबले एउटा राम्रो डान्सरको हिसाबले पर्फर्म गरेको चाहिँ के अरे दर्पण छायाको लहनाले जुरायो भन्ने गीतमा हो।
मलाई उहाँले पहिलोचोटि डान्स गर्नुभएको गीत चाहिँ तु चिज बढी मस्त मस्त भन्ने मोहरा मुभीको।
म के के अधिकारी, मेरो के के अधिकारीसँग चाहिँ मैले धेरै पहिले सोच्थेँ क्या, उसको एक्सप्रेसन देखेर म्युजिक भिडियोहरूमै एक्सप्रेसन देख्दा पनि यो केटीसँग चाहिँ, यो नायिकासँग चाहिँ मैले कुनै दिन काम गर्न पाएँ भने राम्रो हुन्छ कि भन्ने सोचेको थिएँ। हुन त मैले धेरैजनासँग काम गरेँ, धेरैजनासँग राम्रो पनि भएको छ, तर के के अधिकारीसँग जब पुनर्जन्म खेलेँ उहाँसँग चाहिँ केमिस्ट्री एकदमै मिलेको मैले पाएको छु।
उहाँलाई भन्दाखेरि चाहिँ उहाँले केमिस्ट्रीको हिसाबले चाहिँ के के अधिकारीसँग सुट गर्छ भन्नुहुन्छ उहाँले, मतलब एकदम राम्रो हुन्छ भन्नुहुन्छ। गजितजीको जन्म चाहिँ पुस 15 गते।
पुस 15 गते,
उहाँलाई मनपर्ने कलर रेड हो।
Normal red.
एक्ट्रेसमा चाहिँ उहाँलाई के के अधिकारी मनपर्छ।
के के अधिकारी।
उहाँलाई मनपर्ने चलचित्रको निर्देशक चाहिँ दिनेश डिसी।
डाइरेक्टरको हिसाबले तुलसी घिमिरे, दिनु ढिसी।
खाना उहाँलाई पनि सबै कुरा मनपर्छ होइन, अनि चाउमिन मन पराउनुहुन्छ अनि मिटको आइटमहरू मन पराउनुहुन्छ।
म चिकन नै मन पराउँछु। चिकनमा पनि अझै चिकन रोस्ट भनौँ न, चिकन रोस्ट।
उहाँको मिल्ने साथी ओसिम रजाक भन्ने मुसलमान हो, उहाँ बेङ्गलोरमा बस्नुहुन्छ।
मेरो मिल्ने साथी दुईजना हुनुहुन्छ, एउटा ओसिम रजा भन्ने जुन इन्डियामा हुनुहुन्छ होइन, बेङ्गलोर बस्नुहुन्छ। अर्को डाक्टर वाइएल लामा हुनुहुन्छ नेपालमा चाहिँ।
उहाँले प्रायः जसो पहिरनमा त्यही प्यान्ट र टी सर्टहरू नै लगाउनुहुन्छ, सुटहरू पनि मन पराउनुहुन्छ।
मलाई यस्तो भन्ने छैन, म नर्मल्ली हरेक म क्याजुअल ड्रेस नै मलाई ठिक लाग्छ, मन पराउँछु।
उहाँलाई ऊ पनि आस्था राउत पनि मन पराउनुहुन्छ उहाँले होइन। अनि त्यस पछाडि अब उसमा चाहिँ गायकमा चाहिँ को मन पराउनुहुन्छ त्यो त म सोध्दिनँ।
मनपर्ने सिङ्गर त्यो पनि धेरै हुन्छ, अब त्यसमा तनावै छ क्या। जस्तै अब स्वरूपराज आचार्य मनपर्छ, मलाई राजपाल दाई मनपर्छ।
दर्शकवृन्द, यो छोटो विश्रामपछि फेरि स्वागत छ कार्यक्रम जीवन साथीमा र आज हामीसँग अतिथि हुनुहुन्छ बहुआयामिक प्रतिभाका धनी, नायक, कोरियोग्राफर, थुप्रै थुप्रै गजित विष्ट र बहिनी सम्झना। अधिकांश पियरको जीवनसाथीको हामीले यस्तो अभिरुचिको कुराहरू गर्छौँ। कति सँगै एकदम निकट मित्र भए तापनि कतिपय कुरा नमिलेको पाइन्छ, तर दुवैजनाको एकले अर्काको अभिरुचि असाध्यै धेरै मिलाएको पाइयो।
त्यो त हुन्छ, स्वाभाविक नै हो।
त्यसकारण यहाँहरू चाहिँ सफल जीवनसाथी भएको कारणले दुवैजनालाई बधाई दिन चाहन्छु
Thank you, thank you दाई।
के दाइ?
है। म अब बहिनीलाई सोध्न चाहन्छु, बहिनीको बर्थडेमा गजितले दिएको महत्त्वपूर्ण एउटा कुनै उपहार जुन चाहिँ बिर्सन नसकिने अथवा कुनै छेड जुन उपहार दिएको छेड त्यो बिर्सन नसकिने के छ?
यस्तो छ, सबैभन्दा मलाई अहिले पनि याद आउँछ, जस्तो जुन बेला उहाँलाई मैले मनै पराएको थिइनँ होइन, कलेज पढ्थ्यौँ हामी त्यतिखेर होइन। अनि उहाँले चाहिँ मलाई थाहै थिएन, मेरो सबैजना साथीहरूलाई भरेर चाहिँ अनि केक ल्याएर चाहिँ कलेजमै काट्नु भएको थियो क्या, मेरो बर्थडे मनाउनु भएको थियो होइन।
अरे वाह,
अनि त्यो क्षण चाहिँ म एकदम सम्झिन्छु क्या।
बिहापछि दिएको उपहार एनिभर्सरीमा अथवा जन्मदिनमा?
बिहेपछि एनिभर्सरीमा पनि यस्तो छ, उहाँले चाहिँ अब राति 12 बजे ठ्याक्कै 12 बजे मलाई विस गरिसिन्छ होइन, एनिभर्सरीमा पनि होइन, अनि बर्थडेमा पनि विस गरिसिन्छ।
कस्तो राम्रो। कुनै एनिभर्सरी सँगै नभएको छ, जस्तो सुटिङमा बाहिर जाँदा, प्रोग्राममा विदेश जाँदा,
एउटा छ कतार प्रोग्राममा हुँदाखेरिको एउटा एनिभर्सरी चाहिँ हामीले त्यही दिनै प्रोग्राम थियो कतारमा, फोन आयो, जहिले पनि फोन गर्ने उहाँले, तिजमा पनि फोन गरिसिन्छ टाढा हुँदाखेरि होइन, एनिभर्सरी बर्थडे अनि 12 बजे विस गरिसिन्छ, नहुँदा पनि बाहिरबाट पनि विस चाहिँ गरिसिन्छ।
त्यतिखेर पनि राति 12 बजे त्यतिखेर पनि फोन आयो? गजित, कार्यक्रमको एउटा दस्तुर पनि छ कि हामी अधिकांश पुरुषहरू आफ्नो जीवनसाथीले आफ्नो जीवनमा पुर्याएको योगदानको तारिफ गर्न कन्जुसाइ गरिरहेको हुन्छौँ कि आजको गजित विष्ट यो ठाउँमा पुग्नको लागि प्रत्यक्ष परोक्ष रूपमा सम्झनाको हात छ कि छैन, छ भने कसरी छ, र यदि त्यो ऋण तिर्नु छ भनेदेखि आज दर्शकको अगाडि ऋण तिर्दिन अनुरोध गर्छु।
होइन, 100% मैले त धेरै अरू पनि कार्यक्रमहरूमा भन्ने गरेको छु उसको बारेमा त। मैले कुनै पनि कार्यक्रम होस्, कुनै पनि सन्दर्भ होस्, तर उसको कुरो आउँछ आउँछ। किन आउँछ भने she is my better half होइन। अनि हरेक श्रीमानले श्रीमतीलाई र हरेक श्रीमतीले श्रीमानको सहायता, सहयोग, हेल्प, सपोर्ट गरेकै हुन्छ। तर उसको सपोर्ट चाहिँ अलिकति म अलिक बढी माथि नै देख्छु अरूभन्दा। किन देख्छु भने आजको हाम्रो बिहे भएको दिनदेखिको आजको दिनसम्म उसले मलाई कुनै पनि कुरामा अहिलेसम्म रोकटोक गरेको छैन। उसलाई यति विश्वास छ कि मैले गरेको काम एकदम स्वच्छ हिसाबले गर्छ र यसले राम्रो गर्छ र त्यो सफल हुन्छ भन्ने पनि उसलाई थाहा छ र त्यही भएको पनि छ। हाम्रो बिहे भएदेखि चाहिँ अहिलेसम्म हामीले जे जे कुरामा हात हाल्दै गयौँ, जे जे कुरा हामीले सोच्दै गयौँ, त्यो एकदमै सफल पनि भयो।
सफल हुँदै गइएको छ
र अनि उसले मलाई
भनेपछि सम्झना गजितको जीवनमा सगुन हो, शुभ साहित्य हो, होइन?
एकदम एकदमै, अनि मैले त्यो भएर पनि ऊ मेरो लाइफमा आएपछि पनि अनि मैले उसलाई लक्ष्मी भनेर घरमा बोलाउँछु। लक्ष्मी नै हो उसको घरमा नाम होइन, लक्ष्मी।
निकनेम लक्ष्मी। अनि सम्झनाले के भनेर बोलाउँछ?
मैले चाहिँ उहाँलाई अब पहिला त तिमी भन्थेँ होइन, अब बिहे भएपछि त्यसो भन्नु भएन होइन, अब सुरु सुरुमा त गाह्रो पनि भयो तपाईँ भन्नलाई।
भएन।
अनि पहिला चाहिँ सुन्नु न भन्थेँ सुरुमा होइन, जब छोरी जन्मी सङ्गम अनि नानी बाबा भनेर बोलाउँछु।
नानी बाबा, नानीको बाबा, नानी बाबा।
त्यो नानी बाबा अहिलेसम्म छ, त्यो नानीको बाबा अहिलेसम्म छ,
नानी बाबा गर्दैन।
बाबुले माइन्ड गर्दैन?
धेरै बुझ्ने भएको।
दर्शकवृन्द, म एउटा कुरामा यो परिवारसँग अझ विशेष गरेर गजितसँग चाहिँ डाहा गर्छु। के कुरामा भने नेपाली चलचित्र उद्योगमा सबैभन्दा कम उमेरको निर्देशक भनेर मेरो इतिहास बनेको थियो। तर पछिल्लो समयमा गजित विष्टको घरमा दुईटा सरस्वती र नाट्येश्वरीको वरद सन्तानको जन्म भयो, सङ्गम र बाबु सौगात। दुईजना मध्ये दुवैजना ट्यालेन्टेड, एकजनाले चाहिँ उत्कृष्ट अभिनय गरेर राष्ट्रपति सम्मान पनि पाइसकिन् भने अर्को गिनिज बुकमा एउटा कीर्तिमानी नाम लेखाइसके 8 वर्षको उमेरमा निर्देशन गरेर। त्यो बाबुले जुन निर्देशन गर्यो नि, पहिला के हुन्थ्यो भने गजितले निर्देशन गर्यो घरमा सिकाउँछ भन्ने हुन्थ्यो।
हो,
कतिपय पत्रकारहरू फिल्ममा गइसकेपछि फोन गरेर भन्थे, दाइ तपाईँ त सकिनुभयो, किन तपाईँको रेकर्ड त फुच्चेले खायो, बाउले सिकाएको होइन, त्यो भूत सवार हुन्छ काम गर्ने बेलामा, फिल्ममा जाँदा तपाईँ जस्तै हो भनेर मसँग काम गरेका पत्रकार साथीहरूले पनि भने कि त्यो सम्भावना कसरी भयो गजित? त्यो सम्झना आफ्नो जीवनमा आइसकेपछि सन्तोषी मातालाई साँची राखेको होइन, अनि सरस्वती नाट्येश्वरीको एकदमै वरदान पाए जस्तो, यो कसरी सम्भव भयो?
छोरोको कुरो चाहिँ के भने छोरो चाहिँ यति बदमास थियो, छोरी सानोदेखि ज्ञानी,
होइन, त्यो छोरामा त अलिअलि बाउको गुण पनि जानु पर्यो नि त।
त्यस्तो त होइन। अनि हामीले के सोच्यौँ भने अब बर्बाद भयो जस्तो लाग्ने, यसले चाहिँ बर्बाद गर्यो, छोरीले चाहिँ एकदमै हाम्रो नाम राख्यो गर्ने, यसले चाहिँ बर्बाद गर्ने भयो, यो चाहिँ पछि गएर आतङ्कवादी गुन्डा भन्छ जस्तो भन्ने। अनि हामीले आतङ्कवादी नै नाम राखेको थियो, ऊ आतङ्कवादी आयो, ऊ आतङ्कवादी आयो, तोड्ने फोड्ने न्यु खोज्ने झगडा गर्ने बाहेक कुरै छैन उसलाई। सानोमा तपाईँको त्यो 4-5 वर्षको उमेरमा त्यो ड्राइङ हिर्काउँदै रिसाएर बाहिर जाने मान्छे अहिले आएर ठ्याक्क त्यो र अहिलेको कुरा सोच्ने भने त त्यो कसरी भयो सम्भव भयो भन्ने जस्तो लाग्छ।
त्यस्तो त्यही मान्छे हो र जस्तो।
तर त्यो इम्प्रोभाइजका कुराहरू अब गरौँ न होइन, इम्प्रोभाइजको कुरा चाहिँ तपाईँको अनि एउटा एडको लागि अफर आयो, हाम्रो निर्मल पौडेल दाईले चाहिँ एडको लागि अफर गर्नुभयो।
ठिक छ, ठिक छ। पौडेल।
अनि गर्दाखेरि दाई यसले गर्दैन, यसको ढुक्क नहुनु, यसले गर्दैन, अर्कै बच्चा खोज्नुहोस् भने मैले, होइन यो सुहाउँछ, यसलाई म गराउँछु, भकाएर गराउँछु भन्नुभयो, लिएर चाहिँ आऊ भन्नुभयो। ल भने लगेँ। जाने बित्तिकै तपाईँको स्पोर्टमा छिर्ने बित्तिकै अनि खानेकुरो के के छ यहाँ, आफूलाई कस्तो हट भयो। म अब इभेन त्यत्रो मुभी खेलिसकेँ, कहीँ पनि म एकदम डिसिजन भएर बस्ने मान्छे, कहिले केही कुराको डिमान्ड नगर्ने मान्छे, उसले एकचोटि त्यसो गर्दा त म चिसो भएँ, के होला भने त्यो।
भन्न सकिँदैन, अप्ठ्यारो हुन्छ।
अनि त्यहाँ यादवजी भन्ने हुनुहुन्थ्यो प्रोडक्सन म्यानेजर, उहाँले चाहिँ बाबुलाई के चाहियो भन्दाखेरि मेवा पाउन, मेवा खाउँ भने, मेवा त्यो बेलामा कहाँबाट मेवा ल्याउने, अनि हुन्छ हुन्छ बाबु म ल्याइदिन्छु भन्नु।
फलफुल।
अनि उहाँहरूले सिकाउनु भएको रहेछ, त्यो बाबुको डिमान्ड चाहिँ पुरा गर्नु भन्नु रहेछ। अनि पछि अरू चिजहरू फलफुलहरू के के खाँदै थियो, पछि मेवा 2 घन्टा लाएर उहाँले खोजेर ल्याइदिनु भयो होइन। अनि मेवा खाइसक्यो। अनि अब मेरो कतिखेर पालो भन्छ, पुरा प्रोफेसनल जस्तो, फर्स्ट टाइम क्यामेरा फेस गर्न गएको छ, प्रोफेसनल जस्तो, मेरो पालो कतिखेर भन्छ। अचम्म लाग्छ, केही डर छैन यसलाई, के खालको भन्ने भएर सट्ट पालो आयो, पालो यसो यसो गर्ने, यो यो गर्ने भनेर ठक्क भनेपछि सट्ट बस्यो। हामी त पुरै सरप्राइज, त्यो म्यारिगोल्ड ओइलको एड थियो होइन, यस्तो मिठो एड गर्यो उसले है, पुरा डान्स पनि अलिकति गराएछ, एड पनि यस्तो राम्रो एड गर्यो, हामी सक भयौँ।
अच्छा।
अनि त्यो एड हेरिसकेपछि त्यसको मेकअप म्यान विनोद लामा भाइ हुनुहुन्थ्यो, अनि उहाँले चाहिँ दाइ तपाईँको छोरा त खतरा रहेछ नि, मैले एउटा फिल्म बनाउन लागेको छु, बाबुलाई खेलाउँछु है भन। ए बाबु यो त एड हो होइन, यो त एड हो, जसो तसो पनि मिल्छ, फिल्म त सोच्दै नसोच्दा, आफूलाई थाहा छ नि त आफ्नो छोरो कस्तो बदमास छ भनेर त।
जिद्दी छ नि त, एकदमै एकदम
हो नि,
अनि त्यसो भन्दै थियो, तर उसले त्यो बेलामा बनाएन।
जिद्दी छ।
1.5 वर्ष पछाडि टक्क फोन गर, फोन गरेपछि ल दाइ म त गफ दिएको जस्तो पनि हुन्छ नि त, कतिले गफ दिइरहेको हुन्छ, त्यही भन्ने सोचेँ, उसले त रियलै फिल्म बनाउन आँटेको रहेछ। जन्मभूमिको निर्देशक हाम्रो मोहन निरौला दाइले चाहिँ ल तपाईँको छोरो त भयङ्कर छ अरे, त्यसलाई खेलाउनु पर्यो भनेर भन्नुभयो। हुन्छ नि दाइ भने मैले, अब चाहिँ विश्वास लाग्न थाल्यो, हुन्छ नि दाइ भने। अनि भनेपछि अनिखेर अनि कहिले दाइ भन्दा 3 गतेदेखि हामी जान्छौँ सिन्धुली, उतै जानुपर्छ 8-9 दिनको लागि भन्नुभयो। ए अनि मैले सोधेँ घरमा भन्नु सोद्धाखेरि त 12 गते मात्रै एक्जाम सकिन्छ भन्ने थाहा भएपछि दाइ 12 गते मात्रै एक्जाम सकिने रहेछ यसो यसो भनेपछि ल त्यसो भए हामी 12 गतेबाट सुटिङ सुरु गर्छौँ भन्नुभयो। अनि त्यो अचम्म लाग्यो क्या, एउटा छोरा एउटा सानो बच्चाको लागि त्यत्रो दिन पर्खिने भनेपछि पक्कै उसले राम्रो काम गरेको रहेछ, त्यो हल्ला राम्रै रहेछ भन्ने भयो।
सेड्युल बन्यो।
अनि 12 गते नै उहाँले उहाँलाई लिएर जानुभयो। अनि हामी गएनौँ पनि। अनि 9 दिन जब ऊ सिन्धुलीमा बस्यो, म बिचमा एकचोटि गएको थिएँ अब्जर्भ गर्न, गएँ 2 घन्टा यसो हेरेँ, उसको एक्टिभिटिज हेर्दा अनि म ढुक्क भएँ होइन, ढुक्क भएँ, सबैलाई साथी बनाइसकेको रहेछ।
अब गरी खान्छ भने
अनि म फर्केर आएको। 9 दिन जब बसेर ऊ आइसकेपछि ए बाबा एउटा एक्टिङ गर्न गएको, बाल कलाकार रोल गर्न गएको मान्छे, अनि कस्तो भयो तेरो एक्टिङ यताउति भनेर सोद्धा त होइन बाबा म डाइरेक्सन गर्न सक्छु भन्छ।
उसले अब पुरा इन्भाइरोमेन्ट बताउन थाल्यो होला।
अनि मैले वाहियात कुरा गर्छस् भने होइन, यो जिस्किने पनि एउटा तेरो सीमा हुन्छ नि। ऊ त्यतिखेर उहाँ के अरे विराटनगर थियो, अनि जे पाए त्यो बोल्छस् भने मैले वास्ता गरिनँ त्यो कुराहरू।
विराटनगर थिएँ म,
अनि पछि अनि 2-4 दिन पछाडि भनिरहन्छ, क्यामेराको एङ्गलको कुरा गर्छ, स्क्रिप्टको कुरा गर्छ, डायलगको कुरा गर्छ, ट्रली क्रेनको कुरा गर्छ। अनि मोहन अङ्कल अझै रिसाउनु हुँदो रहेछ, त्यसरी काम लगाएर हुन्छ, मान्छेलाई फकाएर पो गर्नुपर्छ, जतिखेर पनि रिसाउनु हुँदो रहेछ भनेर भन्नुहुन्थ्यो। त्यस्तो होइन, डाइरेक्टर भइसक्यो अलिकति उ त हुनु परिहाल्यो नि भन्ने भन्दा होइन बाबा अझै तरिका भएन, म चाहिँ भएन नि भन्छ बाबु, डाइरेक्सन भनेको तँलाई थाहा छैन भन्ने कुराहरू। ल बाबु रियल भनेको भन्दै त्यो लेन्सको बारेमा समेत भन्न थालेपछि मेरो दिमाग खराब भयो। जबकि मैले यत्रो मुभीमा काम गरेँ, म्युजिक भिडियोमा काम गरेँ, स्टेज प्रोग्राम यत्रो कोरियोग्राफी गरेँ, मलाई त्यो लेन्सको बारेमा अहिलेसम्म थाहा थिएन होइन।
अहिलेसम्म आफूलाई त्यति प्रपरली एडभाइस गर्न सकेको थिएन।
उसले त्यो लेन्सको बारेमा भन्दाखेरि म एकदमै सक भएँ, के भन्दैछ यसले भन्ने भयो। अनि 6-7 दिन पछाडि मैले इन्टरनेटमा सर्च गर्दै जाँदाखेरि चाहिँ अनि 9 वर्षको बच्चाले डाइरेक्सन गरेको भन्ने भेटाएँ। त्यो पनि गिनिस वर्ल्ड रेकर्डमा नाम रेकर्ड रहेछ, रेकर्ड होल्डर थियो त्यो बेलामा। अनि उसले चाहिँ 9 वर्ष अगाडि गरेको, दिमाग अलिकति अब साइको भयो। अब मेरो छोरो कति वर्षको भन्ने पनि अलिकति कन्फ्युज भएँ क्या म, यो 8 वर्ष हो कि 9मा हिँड्दैछ कि त्यो कन्फ्युज भएँ म। अनि मैले उसलाई फोन गरेँ क्या, फोन गर्दा नि हाम्रो छोरो कति वर्ष हो भन्दाखेरि ऊ चाहिँ अहिले 8मा हिँड्दैछ, 7 पुरा लागेर अब 8मा हिँड्दैछ। ए हो, म चाहिँ टाइम त धेरै त रहेन रहेछ गराउँदा पनि, तर यो सम्भवै नहुने कुरा भन्ने भइरहेछ आफूलाई। अनि पछि उसँग मैले इन्ट्रेक्सन गरेँ, इन्ट्रेक्सन गर्दाखेरि यति मजाले मलाई उसले ब्रिफ गरेर सुनायो। अनि यस्तो सिन भयो भने त कसरी गर्छस् भन्दाखेरि यसरी भनेर भनेपछि अब म सक् भएँ। अनि यसरी चाहिँ अब मैले शान्तिप्रिय दाईसँग भेट गराएँ होइन, तपाईँको सुब्रत आचार्य दाईसँग, ज्ञानेन्द्र देउजा दाईसँग, अनि उहाँहरूसँग भेट गर्दै जाँदाखेरि अनि यसले गर्छ, यो यसमा छ, यसले गर्छ है भन्ने खालको कुरा गऱ्यौँ। सबैजनालाई विश्वास भएपछि चाहिँ अनि हामीले यो काम सुरु गऱ्यौँ। जस मैले चलचित्रमा आएर नाम एकदम राम्रो कमाएँ होला, मैले दाम कमाउन सकिनँ होला, त्यो आफ्नो ठाउँमा त्यो हाम्रो सिचुएसन पनि थिएन प्रड्युस गर्ने, तर उसको प्रतिभाले चाहिँ हामीलाई बाध्य बनायो र त्यो हामीले आँट गऱ्यौँ।
र उसलाई
धेरैजनाले सपोर्ट पनि गरिदिनु भयो। त्यो सपोर्ट गरेको कारणले सायद आज हामी सक्सेस भयौँ।
सम्झना खुसी लाग्छ।
एकदम खुसी लाग्छ।
हेर्नु त अध्याय गजितदेखि लिएर आएर बाबुसम्म आइपुग्दाखेरिको यो क्षण।
एकदम यस्तो छ। अब त्यतिखेर पनि जुन मैले निर्णय गरेँ त्यो मलाई सही लागेको थियो होइन, आज पनि अब सही नै छ होइन, सबै राम्रो भएको छ, एकपछि एक एकपछि एक सबै राम्रो भइरहेको छ। अब छोरी त्यस्तै, अब छोरा त्यस्तै होइन, त्यहाँभन्दा हामीलाई के चाहिने होइन।
अर्को भाइ उसलाई पनि
भाइ त्यस्तै, देवर मेरो गम्भीर
ऊ पनि त्यतिकै।
होला।
विष्ट होइन, उहाँ त्यस्तै। फ्यामिलीमा त सबैजना, पहिला चाहिँ मलाई यस्तो लाग्थ्यो कि उहाँहरू बस्यो कि फिल्मको भन्दा कुरै नगर्ने, मलाई दिक्क लाग्ने क्या एकदमै,
अनि उसले बेला बेला जिस्काउँथ्यो, म त बेला बेला कोठा छिरेपछि पागल खानामा आएको छु कि जस्तो लाग्छ।
त्यस्तो हुन्थ्यो क्या मलाई होइन।
सम्झनालाई कहिले एक्टिङ गराउनु मन लागेन भने
होइन लाग्यो। एकचोटि हामीले ट्राई पनि गऱ्यौँ, एउटा सानो हामीसँग भिडियो क्यामेरा थियो, अनि हामीले चाहिँ एउटा सानो सर्ट मुभी जस्तो गरौँ भनेर ट्राई पनि गऱ्यौँ। अनि रमाइलो के थियो भने ट्राई त गऱ्यौँ, अनि त्यो सर्ट मुभी जस्तो बनाएर खिच्यौँ पनि, उसको पनि रोल आयो, अनि ऊ मेरै वाइफ भएर खिचिरहेको थियो। अनि हुँदाखेरि उसले दुई तिनवटा डायलग बोलिन्, अनि फेरि सकिनन्, अनि फेरि के बिर्सिने, अनि के बिर्सिने, बिर्सिने, धेरै बिर्सेपछि के गरेँ भने अनि यो पछि गरौँ न ल यो सुटिङ भने।
गजितलाई एउटा अनुरोध गर्ने, एउटा कुनै गीत अलिकति गाउने, त्यो गीतमा नृत्य प्रस्तुत।
के भन्नुहोस् त? हजुर।
सर सर माया ओर ओर।
अरे वाह, आनन्द हो।
सर सर माया ओर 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 माया सर सर। फिका फिका मेरो जीवनमा मायाको रङ भर, मायाको रङ भर।
दर्शकवृन्द, एउटा उदाहरणीय जोडी जसले जीवन जिउनको लागि प्रेरित गर्छ, सुख दुःखको अनुभूत आफूमा मुटुभित्र राखेर पनि जहिले पनि मुहारमा मुस्कान छोड्छ र जीवन सही अर्थमा जिउन जानेको छ। त्यस्तो जोडीसँगको अन्तरङ्गको कुराकानीलाई आज बिट मार्ने अनुमति चाहन्छु। अर्को साता अर्को जीवनसाथीको जोडीलाई लिएर प्रस्तुत हुने नै छु। त्यतिन्जेलसम्मको लागि बिदा दिनुहोस्। नमस्ते।